राइटरले अर्को राइटरसँग ईर्ष्या गर्छ कि खासमा चाहिँ यो चाहिँ होइन भने पनि हो चाहिँ है। म चाहिँ यसलाई स्वीकार्छु, किनभने उसले मैले भन्दा यस्तो मिठो भाषा, यस्तो खालको विषयवस्तु कसरी ल्यायो यो। तर यही कथा उहाँले किन लेख्नु पर्यो होला, किन उहाँले यो कथा लेख्छु भनेर आँट गर्नुभयो होला, यो चान्चुने अध्ययन रिसर्चले पुग्ने चाहिँ होइन। यसको चाहिँ मैले पनि त्यसरी नै प्रयोग गरेकी छु। र यहाँ निष्प्रभजीले पनि त्यही शैली प्रयोग गर्नुभएको देखेपछि संयोग अर्को तेस्रो संयोग यो पनि भयो। समय बितेको पनि पत्तो पाइनँ र त्यसले यसरी तानिरह्यो कि मलाई किताब छोडेर निदाउनु पर्छ जस्तो पनि लागेन, यसले निदाउन दिएन। भनेपछि यो किताबको शक्ति त त्यहीँनिर पनि छ। नमस्कार सबैजनालाई। सर्वप्रथम त म निष्प्रभजीलाई यो याली किताब नेपाली पाठक सामु ल्याउनु भएकोमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। आज दुईवटा संयोग पनि यहाँ भइरहेको छ। एउटा चाहिँ आज यो किताब विमोचनमा हामी तीनजना वक्ता जो उभिरहेछौँ, नारायणजी, अमरजी र म एउटै मञ्चमा धेरै पछि यहाँ उभियौँ र हामी तिनैजना योभन्दा 5 वर्ष अगाडितिर एउटै मञ्चमा एकैचोटि उभिएका थियौँ। त्यो थियो बाह्रखरीको दोस्रो संस्करणको निर्णायकको भूमिकामा। यो संयोग चाहिँ मलाई मन पर्यो। किताबमाथि बोल्नको लागि भूपेन्द्रजीले आफैले भनिसक्नुभयो, एकदम छोटो समयमा आग्रह गर्नुभएको। अनि यो किताबको बारेमा मैले पोखरामा लन्च भएको देखिरहेको थिएँ। निष्प्रभजीले युट्युब अथवा फेसबुकका रिलहरूमा आफ्ना कविता वाचन गरिरहनुहुँदा आफ्ना नानीहरू, दुईवटा नानीहरूलाई साथै राखेर सङ्गीत सिकाइरहनु हुँदाखेरि म उहाँका ती प्रत्येक भिडियोहरू चाहिँ हेर्थेँ। त्यो अलग किसिमको वाचन र त्यसको त्यो एउटा फ्लेभर हुन्थ्यो, त्यो अरू हो हल्ला गर्ने खालको थिएन, त्यो एकदम गम्भीर प्रकारको। र उहाँले त्यो दुईटा नानीहरूलाई चाहिँ जसरी स्कुलिङ गरिरहनु भएको छ त्यसबाट म एकदम प्रभावित हुन्थेँ। मैले पनि यस्तै अभिभावक पाएको भए म अझ के हुन्थ्यो होला जस्तो लागिरहन्थ्यो मलाई चाहिँ। र त्यसमा नै म त्यो दुईजना नानी, ती नानीहरू असाध्यै लक्की हुन् जस्तो लाग्छ मलाई त्यस्तो अभिभावक पाएकोमा। र म त्यसरी प्रभावित भइरहेको लेखकको किताबमाथि बोल्ने भनेपछि म खासमा 3 दिनको कार्यशालामा भक्तपुरमा उतै बासै बस्ने गरेर गएको थिएँ र मैले किताब पनि उतै पठाइदिनु, म राति पढ्छु, त्यसो भए दुई रात पढ्दा म भ्याउँछु होला भनेर मैले उहाँलाई भनेपछि मैले किताब प्राप्त गरेँ र मैले 2 रात लगाउनु परेन। यो बेलुका 5 बजे 6 बजेपछि 11 बजे 12 बजे मैले यो सकेँ। अब यो किन सकेँ भन्ने कुरा तपाईँहरूले जसरी नै बुझ्न पाउनुहुन्छ, तर मैले चाहिँ किन सकेँ भन्दाखेरि त्यो यसमा भएका कथा, घटनाहरू, पात्रहरू भित्र म आफै पस्दै पस्दै गएपछि मैले त्यो समय बितेको पनि पत्तो पाइनँ र त्यसले यसरी तानिरह्यो कि मलाई किताब छोडेर निदाउनु पर्छ जस्तो पनि लागेन, यसले निदाउन दिएन। भनेपछि यो किताबको शक्ति त त्यहीँनिर पनि छ, त्यसरी पनि बुझ्नुपर्छ होला। किनभने कति किताबहरू मैले 10 पन्ना 15 पन्ना पढिसकेपछि नसकेर छोडेर वर्षौँपछि फेरि पल्टाएको पनि छु र यो किताब त्यसरी छोड्नु परेन। अब यो किताब पढिसकेपछि बोल्नुपर्ने त हुन्छ नै। अब यो बोल्ने वक्ता खासमा गतिलो वक्ता चाहिँ म होइन। अघि पनि अविनाश दाईसँग हाम्रो कुराकानी भइसक्यो, उहाँले नि मेरै जस्तो व्यथा उहाँको पनि रहेछ। लेख्न भन्यो भने जति पनि सक्छु, बोल्न भनेपछि म सक्दिनँ, अहिले पनि यो उमेरमा आएर नि भन्नुभयो भनेपछि, दाइले भन्नुभएपछि हामी जस्तोको त के हैसियत होला र। त्यही पनि यहाँ उभिसकेपछि केही कुरा त बोल्नै पर्ने हुन्छ र मैले यहाँ सरस्वती केही बुँदाहरू टिपेको छु, म त्यसलाई यहाँनिर चाहिँ अलिअलि व्याख्या गर्नेछु। र अर्को कुरा चाहिँ मलाई यहाँ भन्नै पर्ने चाहिँ भन्नुहुन्छ वा हुँदैन थाहा छैन, तर यो किताब अघि अमरजीले भन्नुभयो मैले 30-40 पेज पढिसक्दा पनि यो किताब म अलमल परेँ। कतै न्यारेटर बोलिरहेछ, कतै सेकेन्ड थर्ड पर्सनमा छ, कतै प्रथम पुरुषमा छ, यो के भइरहेछ भन्ने उहाँले भन्नुभयो। तर मलाई चाहिँ यो सर पढ्ने बित्तिकै मैले थाहा पाइहालेँ कि यो शैलीलाई, किनभने यही शैली प्रयोग गरेर मैले किताब लेखेको छु क्या खासमा चाहिँ। अब यहाँ अप्ठ्यारो चाहिँ मलाई पनि त्यो परिरहेछ कि अहिले चाहिँ दुईवटा कालखण्डको समयलाई एकैचोटि लानलाई यो ट्रिक अथवा यो शैली चाहिँ मैले पनि त्यसरी नै प्रयोग गरेकी छु। र यहाँ निष्प्रभजीले पनि त्यही शैली प्रयोग गर्नुभएको देखेपछि संयोग, अर्को तेस्रो संयोग यो पनि भयो। र मलाई चाहिँ बुझ्न कठिन भएन, किनभने एकदमै 150 वर्ष अगाडिको पृष्ठभूमिको कथा, त्यो त्यहाँको सिन, त्यहाँको दृश्यहरू देखाउनु पर्दा र अहिले वर्तमान समयमा अस्ट्रेलियामा बसिरहेको दुईवटा पात्र परिन र भाषा बिचको प्रेम र त्यो परिनको उत्खनन, त्यो इतिहास उत्खनन गर्ने, आफ्नो जरा माटो खोज्ने सन्दर्भमा यो कथा आएको कारणले गर्दाखेरि यसरी समानान्तर रूपमा तर एउटा पेज, एउटा च्याप्टर वर्तमान समयको छ, अर्को च्याप्टर गएपछि पास्टमा छ। त्यसरी यो शैली चाहिँ मलाई यो आवश्यक पनि छ जस्तो लाग्छ, किनभने त्यो विषयवस्तुले मागेको कारणले पनि यो शैली उहाँले प्रयोग गर्नुभएको छ। यसमा चाहिँ अब मुख्य पात्र चाहिँ अस्ट्रेलियामा छ, त्यही कारणले पनि अघि न अमरजीले भनिरहनु भएको यो परिन भन्ने पात्र चाहिँ कता कता निष्प्रभ हो कि जस्तो लागिरहन्छ। त्यो चाहिँ मलाई पनि लागिरहन्छ। त्यो हामीलाई त्यो एउटा सहुलियत पनि भएको हो, निष्प्रभजीलाई हामीले चिनिरहेको, देखिरहेको, उहाँ अस्ट्रेलियामा बसोबास गर्नुहुन्छ भन्ने थाहा पाइरहेको भएर त्यो हामीलाई लागेको हो। तर यदि अबको 50-100 वर्ष पछाडि हामी नरहेको समयमा निष्प्रभजी हामी कोही पनि नरहँदा नयाँ पाठकले यो किताब समातेर पढिरहँदाखेरि के त्यसरी नै निष्प्रभ नै हो भनेर सोच्न सक्छ त? सक्दैन नि त। त्यस कारणले यो कथाको शक्ति चाहिँ त्यहाँनिर अहिले चाहिँ हामीलाई त्यो सहुलियत भएको मात्रै हो, नत्र यो चाहिँ विशुद्ध एकदमै साहित्य न्यारेटर अथवा एउटा काल्पनिक पात्र नै हो भनेर हामीले बुझ्नुपर्छ यसलाई चाहिँ। र यसमा चाहिँ दुईवटा कथा त्यो लेयरमा चाहिँ जाँदाखेरि चाहिँ मलाई लागेको चाहिँ निष्प्रभजीले यो किताब लेखिरहनु हुँदाखेरि एउटा लेखकको आँखाबाट हेर्दाखेरि उहाँले आफ्ना बुवा, हजुरबुवा अथवा आमा, हजुरआमा पुस्ताहरूसँग चाहिँ धेरै लामो कुराकानी गरेको हुनुपर्छ उहाँले, किनभने उहाँले आफैले भोगेर आउनुभएको त्यो समय त थिएन त, त्यो 150 वर्ष अगाडिको कुरा। तर उहाँले कसरी थाहा पाउनुभयो त्यो गण्डकीको त्यो तिर दुईवटा किनारमा एउटा पण्डित गाउँ छ, एउटा छेत्री गाउँ छ जहाँ थापाहरू बस्नेतहरू बस्छन्, र त्यो दुईवटा गाउँमा देवकी भन्ने एउटी के अरे छेत्रिनी महिलाको विवाह चाहिँ एउटा मुक्तिराम भन्ने पण्डितसँग, बाहुन केटासँग भइसकेपछि को त्यो द्वन्द्व, जुन द्वन्द्व छ त्यहाँ, त्यो समय, त्यो परिवेश, त्यो उहाँले कसरी अनुभूत गर्नुभयो होला? मलाई सबैभन्दा मन परेको क्यारेक्टर चाहिँ यसमा चाहिँ इन्दिरा हो। हामीले मुख्य पात्रको कुरा गर्दाखेरि मुक्ति र देवकीको कुरा त गर्छौँ नै, तर यहाँनिर मलाई मन परेको पात्र चाहिँ इन्दिरा हुन आएको छ, जो चाहिँ देवकीको भाउजू हो। हाम्रो अहिले नेपाली संस्कृति समाजमा हाम्रा यो टेलिसिरियलहरूले एउटा सासु बुहारी बिचको द्वन्द्व अथवा नन्दा आमाजु बिचको, नन्दा आमाजु बुहारी बिचको द्वन्द्व देखाइरहँदा यी खराब हुन्, यी पात्रहरू एक अर्काका लागि दुश्मन हुन् भनेर एउटा भाष्य जसरी सिर्जना गरिरहेको छ, यसमा त्यसको ठ्याक्कै विपरीत गएर त्यो भाउजूले, त्यो इन्दिराले त्यो देवकीलाई यति धेरै स्नेह गर्छ र त्यो देवकीले त्यो इन्दिरालाई यति धेरै सम्मान गर्छ। त्यस्तो इन्टिमेसी अहिलेको हाम्रो नेपाली समाजमा छ, तर हामीलाई हाम्रा लेखनहरूमा, हाम्रा कथाहरूमा, हाम्रा फिल्महरूमा त्यो आइरहेको छैन, जसले गर्दाखेरि चाहिँ एउटा त्यो द्वन्द्वको वातावरण चाहिँ मानसिक रूपमा चाहिँ हामीलाई त्यो तयार पारिरहेको छ। र त्यस कारणले मलाई यो इन्दिरा भन्ने पात्र एकदम मन परेको। तपाईँले कथा पढ्नु भएपछि थाहा पाउनुहुन्छ किन इन्दिरा मैले मन पराएछु भन्ने कुराले। अब म महिला भएको कारणले पनि त्यो संवेदना आयो होला। र टाइम लाइनको कुरा मैले गरिहालेँ, एउटा 150 वर्ष अगाडिको छ, एउटा चाहिँ अहिले वर्तमान समयको अस्ट्रेलियामा बसिरहेको परिन जो चाहिँ वृद्धहरू जो चाहिँ जीवनका अन्तिम समयमा कसैले हेरचाह गर्ने कोही नभएपछि आइपुग्ने एउटा सेल्टर होम छ, त्यहाँ काम गर्छ र त्यहाँ आइपुग्ने एउटा बिन्दु भन्ने पात्र एउटा वृद्धासँग उनको भेट भएपछि चाहिँ यो कथा चाहिँ अलिक गतिमा अगाडि बढेको देखिन्छ। र अब जात व्यवस्थाको कुरा गर्नु पर्दाखेरि 150 वर्ष अगाडिको एउटा अहिले जति सहज रूपमा हामीले अन्तर्जातीय विवाहलाई लिन थालेका छौँ, क्षेत्री र बाहुन बिच नै हुँदा पनि हामीले हिन्दू कल्चरै भन्छौँ, संस्कृति एउटै छ, धर्म एउटै छ, होइन, उनीहरूको चालचलन एउटै छ, तर पनि उनीहरू दुईवटा जात बिचको विवाह कसैले गरेको छ भने ऊ कसरी परित्यक्त हुन्छ, उसको बुवा आमाले चाहँदा चाहँदै पनि आफ्ना छोरालाई बुहारीलाई कसरी खरबारीमा एउटा परित्यक्त गोठमा राख्नुपर्ने अवस्था आउँछ, त्यो समयको त्यो सिनारियो एकदम दर्दनाक कहानी चाहिँ यो किताबभित्र छ। र त्यसले गर्दाखेरि त्यो देवकीलाई उसको बुवाले गर्ने प्रेम, फेरि अर्को पात्र मलाई मनपर्ने चाहिँ देवकीको बुवा हुनुहुन्छ, जो त्यो बुवाले त्यो समयमा पनि थाहा छैन त्यो सत्य थियो थिएन, तर लेखकको परिकल्पनामा त्यो बुवाले आफ्नो छोरीलाई अब पक्कै पनि बाहुन परिवारले स्वीकार्दैनन्, अब खरबारीमै राख्छन्, खेती गर्ने जमिन दिँदैन भन्ने भएपछि आफ्नो छोराहरूसँग छोराहरूको चित्त दुखाएरै भए पनि 3 रोपनी 4 रोपनी खेत चाहिँ आफ्नो छोरीलाई मुखियाको हातमा कागज गराएर ल्याएर दिनु भनेको त्यो एउटा क्रान्तिकारी बुवा चाहिँ त्यतिखेर पनि रहेछ। यदि थिएन भने पनि लेखकले चाहिँ त्यस्तो एउटा क्रान्तिकारी बुवा चाहिँ त्यहाँनिर निर्माण गर्नुभएको छ। त्यो हिसाबले म लेखकको काल्पनिकी अथवा वैचारिकीलाई चाहिँ सेल्युट गर्न चाहन्छु यस हिसाबमा चाहिँ। र अब यसमा चाहिँ यो विशेष गरी चाहिँ परिन्द्र परिभाषा, जसलाई सर्टकटमा उसले परिनले भाषा मात्रै भन्ने सम्बोधन गरिरहेको हुन्छ, त्यो दुईजनाको प्रेम समानान्तर बढिरहँदाखेरि त्यो वृद्ध जो सेल्टर होममा आइपुगेकी छिन् बिन्दु, त्योसँग परिनको भेट भइसकेपछि कथाले अर्कै मोड लिन्छ र परिन फिजी पुग्छ। अब यो फिजीको कथा कसरी आयो होला भन्ने कुरा त मैले लेखकसँग भेटेरै सोध्नुपर्ने हुन्छ होइन। उहाँले यो फिजी उहाँ हामीले सुनिरहेका छौँ, फिजीकरण भयो फिजीकरण भयो भनिरहेका छौँ होइन। त्यहाँ चाहिँ अब इन्डो फिजी अझ भारतीय फिजीहरू चाहिँ बढी छन् भन्ने पनि हामीले सुनिरहेको हो, हिस्ट्री पढ्दाखेरि थाहा पाइरहेको हो। तर यही कथा उहाँले किन लेख्नु पर्यो होला, किन उहाँले यो कथा लेख्छु भनेर आँट गर्नुभयो होला? यो चान्चुने अध्ययन रिसर्चले पुग्ने चाहिँ होइन, यसको चाहिँ लामै लामै एकदमै ठुलो क्षेत्रफलमा एकदमै त्यसले चाहिँ अध्ययनको माग गर्छ। यो जहाँसम्म यो समय टाइम फ्रेम कुरा गर्दाखेरि 1880 79देखि 1920सम्म जब यो औपनिवेशिक यो ब्रिटिस साम्राज्यवादले चाहिँ आफ्नो उपनिवेश कालमा चाहिँ भारतबाट श्रमको लागि आप्रवासी श्रमिकहरू लैजाने प्रलोभनमा पारेर जबरजस्ती गरेर हुन्छ कसरी हुन्छ त्यसरी लाने क्रममा हाम्रा नेपालीहरू पनि रोजगारका लागि कलकत्तासम्म पुगेको, तर त्यहाँबाट उनीहरू भ्रम छल कपट प्रलोभनमा परेर 5-6 महिना लगाएर फिजी पुगेको त्यो इतिहास छ। र त्यो इतिहासको कथा चाहिँ यहाँनिर चाहिँ हामीले सरसर्ती इतिहास पढ्ने हो भनेदेखि त गुगलमा सर सर्च गर्ने भने यतिमा सकिन्छ यो कुरा। तर जब यो उपन्यास पढ्न थाल्छौँ र त्यो हाम्रा नेपालीहरू पनि त्यहाँसम्म पुगेको, त्यो जहाजमा उनीहरूले यात्रा गर्दाखेरि कस्तो खालको सङ्कटहरू बेहोरेको र त्यतिबाट पनि उनीहरू बचेर आफ्नो जीवनलाई सर्भाइभ गरेको एउटा सङ्घर्षको जुन यात्रा छ, त्यो यात्राले हामीलाई एकदमै विचलित बनाइरहन्छ। हामीलाई लागिरहन्छ त्यो पात्र घर फर्कन पाओस्, आमालाई भेट्न पाओस्, उसको आफ्नो देश फर्किन पाओस्, तर त्यस्तो भइरहेको छैन। त्यस कारणले हाम्रो देश प्रत्यक्ष रूपमा कहिले पनि उपनिवेश भएन साम्राज्यवादको, तर परोक्ष रूपमा कतै न कतैबाट हामी औपनिवेशिकताको शिकार चाहिँ भइरहेका थियौँ र त्यसैको कथा चाहिँ यो किताबमा छ। अब मैले अलिकति नारी चेतनाको कुरा म यहाँ गर्छु। अब मैले अघि पनि भने नन्द भाउजू बिचको त्यो इन्टिमेसीलाई राइटरले यस्तो राम्रोसँग यति छुने गरेर, अहो त्यस्तो भाउजू मेरो नि भइदिए हुन्थ्यो, यस्तो के अरे नन्द चाहिँ मेरो पनि भइदिए हुन्थ्यो जस्तो त्यस्तो लाग्नेसम्म उहाँले पुर्याउनुहुन्छ। र यो अर्को क्रान्तिकारी को छ भन्दाखेरि उसको त्यो दिलविक्रम भन्ने बुवा छ, पात्रको देवकीको बुवा, जसले चाहिँ आफ्नो छोरीलाई मात्रै माया गरिरहेको छैन कि आफ्नो बुहारीमाथि हात उठाउने छोरालाई पनि क्रोध व्यक्त गरिरहेको छ। त्यस कारणले ऊ छोरीलाई मात्र माया गर्ने बुवा होइन कि हरेक महिलालाई समान हक अधिकार र उसको बाँच्न पाउने न्याय हुन्छ भन्ने आत्मबोध गरेको एउटा दिलविक्रम भन्ने बुवा एउटा क्रान्तिकारी रूपमा चाहिँ त्यो पात्रलाई यहाँ स्थापित गर्नुभएको छ। त्यस कारणले म निष्प्रभजीलाई चाहिँ यो कथामा चाहिँ यस्तो खालको पात्रहरू ल्याउनु भएकोमा एकदम thank you भन्छु, किनभने हामीले पढ्न पाउनुपर्छ यस्तो पात्रहरू। जहिले पनि निर्मम, जहिले पनि दबाइएको होइन, त्यस्तो खालको भिलेन पात्रहरू मात्रै पढिरहेका हुन्छौँ। ससुरा भनेको, बुवा भनेको छोरीको लागि, बुहारीको लागि भन्दाखेरि यसमा चाहिँ एकदमै क्रान्तिकारी, जसले चाहिँ नारीको भावना बुझ्छ, त्यस्तो वेदना बुझ्छ, त्यस्तो खालको पात्र स्थापित गर्नुभएको छ। र उहाँले यो अर्को एउटा चाहिँ यसबाट, यो किताबबाट मैले पढेर मैले बुझेको चाहिँ देश भन्ने कुरा कुनै भूगोल सीमा परिधिभित्र होइन कि अब चाहिँ हाम्रो मस्तिष्कमा, हाम्रो भावनामा चाहिँ देश बाँचिरहेको छ। यो कथा, यो किताबको घटनाहरू पढेपछि मैले त्यसरी बुझेँ। र मलाई अलिकति चासो लागेको चाहिँ जस्तो मैले देखेको अहिलेको सिनारियोमा चाहिँ एउटा बाहुनले छेत्रिनी विवाह गरिसकेपछि उसको जात पनि जैसी छेत्री भनेर खसालिएको भन्ने हामीले चाहिँ समाजमा त्यसरी सुन्दै आएका छौँ, देख्दै आएका छौँ। तर यसमा चाहिँ त्यो जातको कुरा त्यसरी खसेको भन्ने कुरा चाहिँ छैन कि जस घरमा चाहिँ एक्सेप्ट नगरेको तर बाहिर खरबारीमा गोठ बनाएर राखेको, त्यसरी चाहिँ आफ्नो गाउँभन्दा परको अर्को संसारमा उनीहरूलाई राखेको भन्ने कुरा चाहिँ छ। त्यतिखेर चाहिँ त्यो जात खस्ने व्यवस्था थियो कि थिएन, मैले पढ्दाखेरि यहाँ मैले छुटाएँ कि त्यो चाहिँ मैले त्यो ख्याल गरिनँ छु कि होइन, त्यसरी भन्ने भयो। अब अलिकति मैले चाहिँ यो यालीको, मैले त राइटरसँग कुरा गरेकै छुइनँ, यो यालीको अर्थ त मलाई थाहा नै थिएन कि यो एउटा फिजी शब्द हो। र अहिले भर्खर अमरजीले भन्नुभयो बाहेक भन्ने कुरा अथवा के अरे हराएको, गुमनाम भएको भन्ने आयो। यो चाहिँ मलाई थाहा थिएन। तर मैले याली भन्ने चाहिँ कसरी बुझेको थिएँ भने जब फिजीमा आप्रवासी श्रमिकहरू पुगे, त्यहाँ जुन दमन, शोषण, महिलामाथिको दुर्व्यवहारको विरुद्धमा 1910देखि अलिकति चाहिँ ट्रेड युनियनहरू बनाएर राजनीतिक चेतसहितको आन्दोलनहरू, जुलुसहरू गरिसकेपछि त्यो एउटा सामूहिक आवाजलाई चाहिँ बुलन्द त्यो एउटा आवाजलाई चाहिँ जसले चाहिँ पछि हिन्दी के अरे हिन्दी फिजी भन्ने भाषा पनि त्यहाँ पछि बोल्न दियो, त्यहाँ स्थापित भयो। त्यो खालको अधिकारहरूको प्राप्तिको लागि एउटा सामूहिक आवाज हो कि भन्ने मैले चाहिँ त्यसरी बुझेको रहेछु। मलाई चाहिँ यो ठ्याक्कै शीर्षकको तारतम्य चाहिँ यहाँनिर मैले खुलाउन सकिनँ त्यस कारणले। र अहिले चाहिँ मैले अब यहाँनिर अब बोल्नलाई हाम्रो नारायण वाग्लेजी हुनुहुन्छ बाँकी होइन, त्यस कारणले मैले अब यति भनिसकेपछि कथा नभन्ने शर्त भइसकेपछि अलिकति चाहिँ आलोचनात्मक चेतसहित मैले केही भन्नुपर्छ होला निष्प्रभजीलाई, लेखकलाई भनेर चाहिँ मैले यहाँनिर अलिकति भनेको छु। र योभन्दा अगाडि चाहिँ मैले यो किताब पढिरहँदा चाहिँ एक किसिमको एउटा राइटरले अर्को राइटरसँग ईर्ष्या गर्छ कि खासमा चाहिँ यो चाहिँ होइन भने पनि हो चाहिँ है, म चाहिँ यसलाई स्वीकार्छु। किनभने उसले मैले भन्दा यस्तो मिठो भाषा, यस्तो खालको विषयवस्तु कसरी ल्यायो, यो मैले लेख्नु पर्थ्यो भन्ने लागिरहन्छ। त्यस कारणले मलाई यो किताब पढिरहँदाखेरि चाहिँ माझिएको भाषा, निष्प्रभजीको चाहिँ एकदम फाइन छ यसमा चाहिँ त्यो भाषा चाहिँ, अनि एकदम काव्यिक छ के। अब उहाँ आफै कविता लेखिरहने एउटा कविको हातबाट कथा, उपन्यास, आख्यान लेखिँदाखेरि चाहिँ कति काव्यिक हुन्छ भन्ने कुरा चाहिँ यो किताबले पनि प्रत्येक हरफ हरफले प्रमाणित गर्छ तपाईँहरूलाई। यो पढिरहँदाखेरि चाहिँ अब मलाई एउटा एउटा लाइन चाहिँ पढेर सुनाउँ जस्तो पनि लागेको हो होइन। यो 118 पेजको पढिहाल्छु म। अनि यसमा आञ्चलिकताको कुराहरू पनि आएको छ है। र अर्को कुरा चाहिँ जहिले पनि यो नारी चेतकै कुरा गर्नु पर्दाखेरि चाहिँ यो अहिलेसम्म पनि हामीले घरको समाजको इज्जत चाहिँ जहिले पनि महिलाले धानिदिनु पर्ने त्यो मानसिकता चाहिँ त्यो बेलादेखि अहिलेसम्म जस्ताको तस्तै छ। जस्तो यहाँनिर एउटा के भन्छ भने यो इन्दिरालाई जब छोराले कुटपिट गर्छ, त्यसपछि ऊ आफ्नो श्रीमानले कुटपिट गरेपछि ऊ निस्केर जाँदाखेरि गाउँका मान्छेहरू उसको बुवा लिन आउँछ, र बुवाको पछि पछि लागेर जाँदा गाउँका मान्छेहरूले सोध्छन् कहाँ जान लागेको भन्दाखेरि उसले के भन्छ भने इन्दिराले गाउँको गोरेटोमा पिटाइको दुखाइ सहेर भए पनि कतै खुट्टा खच्याउँदै हिँडिनन् भनेको म एकदम ठिक छु, मेरो घरमा त्यस्तो कलह भएको छैन भनेर उसले ढाकछोप गरिरहनु पर्ने कि त्यो दायित्व चाहिँ जहिले पनि महिलामाथि रहिरहने कि, जबकि उसले मरणासन्न हुने गरेर कुटाइ खाएकी छे। र बाटोमा सोध्ने एक दुईजना महिलाहरूलाई पनि पहिलो जवाबमा मुस्कान दिइन्, दोस्रो जवाबमा आमाको नाम लिइन्। इन्दिराले आमालाई दुःख दिइरहने, रुवाइरहने र यो मान्छेको अनुहारमा धेरै पछि आज बाको अनुहार भेटिन्। गुरुङहरूको घर कटेपछि बालाई भनिन्, बा एकदमै दुख्यो, एकछिन विश्राम, बल्ल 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 भनिन् कि उनले मलाई दुखिरहेछ भनेर, जबकि उसको गाउँमा इज्जत उसले आफ्नो घरको प्रतिष्ठालाई छोपिरहेको छ भनेको यो जहिले पनि आजका दिनसम्म पनि महिलाले नै धानिरहनु परेको छ। र यस्तो खालको चाहिँ सिनारियो चाहिँ यसमा पनि देखिएको छ होइन। अब यो चाहिँ त्यो त तत्कालीन समयमा त अझ हुने नै भयो, राइटरले यहाँ ल्याउनु भएको छ यो अब यथार्थ। त्यही भएर नि यो किताबलाई चाहिँ म यथार्थपरक किताब उपन्यास हो भन्न पनि रुचाउँछु खासमा चाहिँ होइन। मैले पढ्छु भनेको यहाँ लाइन यहाँ कहाँ कोट गरेको थिएँ, मैले यहाँ भेटिनँ, ठिकै छ। म अर्को एउटा कुरामा जान्छु। जस्तो यो आलोचनाको कुरा गर्नु पर्दाखेरि अलिकति आलोचना त होइन, म सुझावको रूपमा चाहिँ जस्तो महिला सौन्दर्य शास्त्रको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामी आजका दिनसम्म पनि हाम्रा लेखकहरू, म लगायतै भनौँ न, त्यति सचेत छैनौँ कि जस्तो लाग्छ कि हामी लैङ्गिकताको कुरा गर्छौँ अनि पहिचानको कुरा गर्छौँ, तर हामी कतै न कतै फुत्किरहेका हुन्छौँ। जस्तो निष्प्रभजीले यो किताबमा भाषा भन्ने जुन केटीलाई अस्ट्रेलियामा भेट्छ, त्यो अस्ट्रेलियामा भेटेको भाषामा उहाँले कस्तो खालको केटीको कल्पना गर्नुभएको छ र उहाँले व्याख्या गर्नुहुन्छ, उनको मिलेको छड्किलो शरीर, सुन्दर अनुहारको गौँगोरो र गोरो बीचको रङ, उनले लगाएको कालो खुकुलो सुरुवाल, छातीमा टाँसिँदै खुकुलो हुन नचाहेको सेतो टी-सर्ट, सिल्भर चेनमा झुन्डिएको हरियो क्रिस्टल, नाकको दुवैतिर छिडिएको नाकमा गजुर ठडाएर बसेको दुईवटा फुली र छोडेको झैँ भए झनै सुहाउला जस्तो बाँधिएको कालो कर्ली कपाल भनेको छ होइन। यो चाहिँ उहाँ पनि परम्परागत सौन्दर्य शास्त्रबाट बाहिर निस्किन सक्नु भएको छैन जस्तो लाग्यो कि मलाई चाहिँ, किनभने उहाँले आफ्नो उपन्यास हो नि त, आफ्नो कल्पनाशीलताको प्रयोग गर्न पाउनुहुन्छ नि त, छुट छ नि त। त्यसकारण उहाँले एउटा मोटी केटीलाई किन के अरे मन पराउनु भएन त्यहाँ होइन, एउटा आँखा चिम्सो भएको केटी किन आएन, अथवा किन बोइस कट काटेको एउटा केटीलाई उहाँले परिकल्पना गर्नु भएन भन्दाखेरि त्यो परम्परागत सौन्दर्य शास्त्रबाट हामी अझै पनि बाहिर निस्किन सकेका छैनौँ कि जस्तो लाग्छ होइन। किनभने लेखकलाई त त्यो छुट छ नि त, हामीले परिकल्पना गर्ने हो। अनि अर्को कुरा चाहिँ जस्तो यो हामीले उपन्यास, कथा अथवा कविता जे जुनसुकै लेखहरू पनि लेख्नु पनि एउटा उद्देश्य हुन्छ, एउटा लेखकसँग एउटा विचार हुन्छ, वैचारिकी हुन्छ, उसको काल्पनिकी हुन्छ र त्यसलाई नै उसले प्रस्फुटन अथवा त्यो लेख्ने एउटा माध्यम खोज्दा खोज्दै यो आकारहरूमा आउने हो होइन। अब यहाँनिर लेखकले चाहिँ भन्न खोज्नु भएको छ फिजीमा श्रम के अरे आप्रवासी श्रमिक भएर गएपछि उतै गुमनाम जीवन बाँचिरहेका नेपालीहरूको कथाको उत्खननको इतिहासको एउटा दस्तावेज हो खासमा यो किताब चाहिँ होइन। यो किताब भन्नलाई अस्ट्रेलियामा बसेको परिनले बिन्दुसँग भेटेको सन्दर्भ एकदमै सान्दर्भिक छ, त्यो भेट्नुपर्छ, त्यो एउटा धागो त चाहियो नि, त्यो हिँड्ने अगाडि बढ्ने माध्यम त चाहियो। तर त्यहाँ भाषा भन्ने केटीको उपस्थिति कतिको अनिवार्य छ त? भाषालाई चाहिँ फेरि उहाँले एकदमै स्ट्रङ क्यारेक्टरको रूपमा पनि छैन कि समान अब आफ्नो साथी एउटा प्रेमिकाको रूपमा मात्रै सँगसँगै हिँडाइरहनु भएको छ, सम्मान गर्नुभएको छ प्रेममा, त्यसमा त दुई मत छैन। तर त्यो आवश्यक कतिको हुन्छ, कहिलेकाहीँ क्यारेक्टरहरू इस्टाब्लिस गर्नको लागि चाहिँ सह क्यारेक्टरहरूको आवश्यक छ कि छैन भन्ने कुरामा पनि भाषाको अनुपस्थितिमा नि परिनले मजाले बिन्दुसँग कन्भर्सेसनबाट काशीको जीवन खोतल्न सक्छ क्या। त्यस कारणले यो चाहिँ कमर्सियल फिल्महरूमा एउटा हिरोइनको उपस्थिति अनिवार्य भएको जस्तो एउटा यो भाषाको उपस्थिति चाहिँ यो उपन्यासमा किन राख्नु परेको होला जस्तो पनि लाग्यो मलाई चाहिँ होइन। अनि अर्को चाहिँ यो कसको आँखाबाट यो किताब लेखिएको छ भन्दाखेरि त निष्प्रभजीले यदि केही गरेर बिन्दु भन्ने जो महिलालाई त्यहाँ नभेटेर अर्को कुनै डोल्मो भन्ने क्यारेक्टरलाई भेटेको भए के उहाँको काल्पनिकीमा देश, माटो, आफ्नो भूगोल आउँथ्यो होला कि आउँथेन होला होइन, त्यस्तो लाग्यो मलाई चाहिँ। अनि त्यसपछि अर्को चाहिँ उहाँले यो किताब चाहिँ आफू अहिले उहाँ पनि अस्ट्रेलियामा हुनुहुन्छ, आफ्नो नानीहरूसहित उतै हुनुहुन्छ, सायद अब बसोबास उतै हुने हो कि, अनि कालान्तरमा गएर आफू पनि फिजीमा चाहिँ चौथो पाँचौँ पुस्ता भइसक्दाखेरि जसरी पहिचान चाहिँ विलय हुँदै गएर त्यहाँ एउटा त्यहाँको आम नागरिक मात्रै भइरहेको अवस्थामा आफू पनि भोलि त्यो सङ्कट संशय सङ्कट बिहोर्नु पर्छ भन्ने संशय कता कता मनमा पो छ कि, त्यस कारणले पनि यो किताब लेखिएको हो कि भन्ने मात्रै हो मेरो कुतूहलता। यो चाहिँ आलोचना होइन, यो चाहिँ कुतूहलता हो। समग्रमा यो किताब श्रमिक आप्रवासी जो नेपाली भएर पनि होइन, भारतीय भएर, भारतीय मूलको भएर गएका छन्, जो यहाँबाट गएका होइन, यहाँबाट त कलकत्ता जुट मिलमा काम गर्न गएका छन् र त्यहाँबाट विभिन्न आर्थिक प्रलोभनमा, छल भ्रम झुटमा उनीहरू फेरि अर्को फिजी भन्ने देशमा पुगेर आफ्नो विलय हुन पुगेको छ र आफ्नो परिचय पनि आफ्नो पहिचानसँग पनि उनीहरू आत्मबोध गर्न नसकिरहेको अवस्थामा एउटा नेपाली लेखकले एउटा अस्ट्रेलियामा बसेर त्यति लामो दूरीको एउटा त्यो एउटा चक्र भनौँ न, त्यो त न्युजिल्यान्ड र अस्ट्रेलियाको नजिकै पर्छ फिजी होइन, नेपालदेखिको एउटा त्यो तीन चक्रीय भित्रको कथालाई यति सुन्दर भाषिक अब्बलतासहित र कतै पनि पट्यार नलाग्ने गरी जुन शैली प्रयोग गरेर यहाँ ल्याउनु भएको छ, त्यसले हाम्रो आख्यान जगतमा एउटा राम्रो किताब आएको चाहिँ म चाहिँ दाबी गर्न सक्छु र म कवि लेखकलाई बधाई भन्छु यसको लागि। धन्यवाद।